नमस्कार, म मनोहरी थापा। आजको बाइस्कोप कार्यक्रममा हामीले एकजना युवा अभिनेता र चलचित्र निर्देशकसँग कुराकानी गर्दैछौँ, जसले अहिलेसम्म 29वटा नेपाली चलचित्रमा निर्देशन गरिसक्नु भएको छ भने थुप्रै चलचित्रमा आफैले पनि अभिनय गरिसक्नु भएको छ र अभिनय अहिले पनि गर्दै हुनुहुन्छ। सुरुमा आजका युवा चलचित्र निर्देशक नाटकबाट यो क्षेत्रमा प्रवेश गर्नुभयो, त्यसपछि विभिन्न टेलिसिरियलहरूमा काम गर्दै जानुभयो र पछि उहाँ निर्देशक, सेलुलाइटको निर्देशक बन्न सफल हुनुभयो र पछिल्लो समयमा उहाँको जुन बजारमा आइसकेको चलचित्र हो बाबु कान्छा, र उहाँ हुनुहुन्छ आजको यस कार्यक्रमका अतिथि चलचित्र निर्देशक अभिनेता शोभित बस्नेत। शोभितजी।
धन्यवाद मनोहरजी।
हजुर, शोभित बस्नेत हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। दर्शकवृन्द, हामी शोभित बस्नेतसँग करिब आधा घन्टा जति कुराकानी गर्नेछौँ। शोभितजी, अहिले भर्खरै यहाँले निर्देशन गर्नुभएको चलचित्रको गीत हामीले प्रस्तुत गऱ्यौँ, यो बाबु कान्छा। यो वास्तवमा यो पछिल्लो यहाँको चलचित्र हो। यो चलचित्र कस्तो बन्यो?
राम्रै भएको थियो, किनभने भर्खर 2-3 महिना अगाडि चलेको थियो एउटा लभ स्टोरी चलचित्र थियो बाबु कान्छा होइन। जस रमाइलो एउटा अहिलेको जेनेरेसनलाई अलिकति मनपर्ने टाइपको बनेको थियो, जस राम्रै भएको थियो बाबु कान्छा चाहिँ।
ए, भनेपछि यसले दिन खोजेको सन्देश चाहिँ के हो नि बाबु कान्छाको यो चलचित्रमा?
बाबु कान्छामा मैले सन्देश भन्दा नि बढी चाहिँ अब हुन त म जहिले पनि आफूले मुभी बनाउँदा मनोरञ्जनलाई बढी फोकस गर्छु होइन। त्यो मनोरञ्जनमा केही सन्देश त हुन्छ। मेरो विचार चाहिँ के हुन्छ भन्दा हामीले 80-90% सन्देश दिएर 10% मात्रै मनोरञ्जन दिन खोज्यो भने दर्शकको दिमागमा टिप्दैन, त्यो ह्याङ हुनसक्छ। बरु 80% मनोरञ्जन दिएर 20% हामीले सन्देश दियो भने त्यो सन्देश चाहिँ क्याच गर्न सक्छन् होइन। त्यसले गर्दा म चाहिँ जहिले पनि चलचित्र बनाउँदाखेरि चाहिँ थोरै सन्देश बढी मनोरञ्जन, जसले गर्दा त्यो थोरै सन्देश नै दिमागमा पर्ने भएको भएर त्यसरी चाहिँ म जहिले पनि आफ्नो मुभीलाई त्यो अनुसार प्लान गर्छु जहिले पनि।
यहाँले सानो उमेरदेखि चलचित्र निर्देशन गर्न थाल्नुभयो, करिब 19 वर्षको उमेरदेखि होइन?
हो हो,
यहाँको पहिलो चलचित्र राजकुमार। राजकुमार चलचित्र पहिलो जुन डेब्यू फिल्मको रूपमा तपाईँको रह्यो निर्देशनको पाटोबाट हेर्दाखेरि, त्योबाट अहिलेसम्म 29वटा चलचित्रमा आइपुग्दा कतिको यो चलचित्रको क्षेत्रमा परिवर्तन, स्तर वृद्धि भयो जस्तो लाग्छ अथवा कतिको विकास भयो जस्तो लाग्छ यहाँ आफ्नो अनुभवले बताउँदा?
चलचित्र क्षेत्रमा विकास चाहिँ भएको छ मनोहर चाहिँ। अब कस्तो छ भने पहिला पहिला चलचित्र नेपाली फिल्ममा के थियो भन्दाखेरि चाहिँ मलाई कतिचोटि एक दुईवटा घटना घटेको छ। जस्तो म एउटा ननस्टप चलचित्र बनाउने, नेपालको सबभन्दा बढी चलचित्र बनाउने निर्देशकको रूपमा पनि गनिएको छु शोभित बस्नेत भनेपछि यसले चाहिँ सबभन्दा धेरै चलचित्र बनाएको छ भनेर एउटा त्यो छाप पनि छ होइन।
हजुर
त्यसले गर्दा चलचित्र धेरै बनायो। अनि त्यो पहिला पहिला चाहिँ निर्देशन गर्दा कस्तो हुन्थ्यो, धेरै मान्छेहरू चाहिँ उसको फ्यामिलीले आफ्नो बच्चाहरूलाई मुभीमा काम गराउनको लागि म कहाँ आउँथे।
हजुर
आउँदाखेरि कस्तोसम्म भन्थ्यो भने त्यति बेला पहिला कुरा गर्छु, एउटा मान्छे आएर के भन्नु भने शोभित सर मेरो छोरालाई चाहिँ फिल्म लाइनमा ल्याइदिनु पर्यो भनेर भन्यो।
आहा
मैले के भने भन्दा उसको ट्यालेन्ट के हो भन्दाखेरि होइन यस्तो छ, यसको मोटो बुद्धि छ, जे कुरा नि भनेको बुझ्दैन, अलिकति गोजाङ्रे गोजाङ्रे छ, पढ्न पनि सकेन, यसले त केही गर्न सकेन, यसलाई चाहिँ फिल्म लाइनमा लगाइदिनु पर्यो भनेर आयो। मैले के भने फिल्म लाइनमा चाहिँ केही गर्न नसकेका मात्र फिल्म लाइनमा आउने भनेर कुरा गर्दा होइन फिल्म लाइनमा त नपढेको मान्छेहरू यस्तो मान्छे मात्र जान्छ भन्छ नि त सर भन्ने एउटा त्यो छाप थियो पहिला। त्यो बिचमा राजेश हमालजी आउँदाखेरि चाहिँ फिल्म लाइनमा पनि एउटा पढे लेखेको नायक आयो है भन्ने एउटा त्यो छाप थियो भने अहिले आएर चाहिँ के को भएको छ भन्दा तपाईँको हरेक क्षेत्रमा, किनभने एउटा एजुकेसनमा पनि सबैजना राम्रो हुन थाले होइन। अब त्यो बेलामा भनौँ न, अब बाबुआमाले भनौँ न छोराछोरीलाई चाहिँ 4 कक्षा पढेपछि मात्र ABCD पढ्ने चलन थियो।
हजुर
अहिले चाहिँ भनौँ न एउटा तल्लो स्तरको कामदारले पनि आफ्नो बच्चालाई चाहिँ राम्रो एजुकेसन दिइरहेको छ होइन। यसले गर्दा एजुकेसन ब्याकग्राउन्ड पनि राम्रो भयो, सबै चिजले गर्दा फिल्मी कलेजहरूले खुल्न थाल्यो। यो कारणले गर्दा अहिले आएर चाहिँ फिल्म लाइन चाहिँ धेरै माथिल्लो स्तरमा भएको छ पहिलो कुरो। दोस्रो कुरो हलहरू पनि पहिला एकदम गनाउने हल, टोयलेट जान नसक्ने, टिकट काट्न पऱ्यो भने कुटाकुट गरेर टाउकोमा टेकेर टिकट काट्नु पर्थ्यो। अहिले एउटा मल्टिप्लेक्सले सिस्टमहरू राम्रो हुन थाले, स्ट्यान्डर्ड मान्छेहरू मुभी हेर्न जान थाले।
हजुर,
यसले गर्दा चलचित्र क्षेत्र चाहिँ अहिले आएर धेरै माथि स्तरीयको हिसाबमा धेरै माथि फड्को मारेको छ,
भने सबै पाटोबाट
माथि आएको छ, माथि आएको छ अहिले चाहिँ।
स्तर चाहिँ बढेको छ।
हजुर सर,
भनेपछि यहाँको अनुभवमा सुरु सुरुमा चाहिँ पढे नलेखेका मान्छेहरू, जो चाहिँ अन्त बिक्न नसकेका मान्छेहरू, अन्त काम नपाएका मान्छेहरू चाहिँ चलचित्रमा आउने।
आउँथ्यो पहिला चाहिँ त्यो थियो होइन। यसले गर्दा त्यति विकास पनि हुन सकेको थिएन, तर अहिले आएर चाहिँ ठ्याक्कै उल्टो भएको छ, सबै चिजबाट राम्रो भएको छ अहिले चाहिँ।
सुरुमा तपाईँले राजकुमार चलचित्र निर्देशन गर्नुभयो, त्यो बेला तपाईँ 19 वर्षको हुनुहुन्थ्यो। यो भर्खरको युवाले केटाले चलचित्र निर्देशन गर्छ होला र भन्ने खालको विश्वास कसरी दिलाउनु भयो नि त्यो सम्बन्धित पक्षलाई?
विश्वास कसरी भन्दा नि शोभित बस्नेत भनेको जन्मिएको चाहिँ म चाहिँ के भन्छु भने आफूलाई म नेपाल टेलिभिजनको सन्तान पनि भन्छु। म जहिले पनि जुनसुकै इन्टरभ्यूमा पनि मलाई नेपाल टेलिभिजनले जन्माएको हो भन्छु म, किनभने मैले केही नाटकहरू गरेँ पहिला, नाटकमा डाइरेक्सन एक्टिङ गर्थेँ।
हजुर।
त्यही क्रममा चाहिँ मैले टेलिभिजनमा मैले भन्नु एउटा अधिकार भन्ने सिरियल गरेको थिएँ त्यति बेला वीरेन्द्र हमालहरूलाई लिएर होइन। त्यसपछि एउटा निर्दोष कैदी भन्ने सिरियल पनि बनाएको थिएँ मैले। त्यो निर्दोष कैदी भन्ने फिल्मको सिरियलको मलाई अनुभव के छ भन्दा त्यति बेला चाहिँ नेपाल टेलिभिजनमा त्यो सिरियल आउनुभन्दा पहिला चाहिँ उद्घोषक साथीले चाहिँ अब यो फलाना सिरियल आउँदै हुनुहुन्छ, यसको निर्देशक हुनुहुन्छ शोभित बस्नेत भनेर त्यो निर्देशकको नाम लिने चलन थियो नेपाल टेलिभिजनमा।
ए हजुर
त्यो लिँदाखेरि त्यो सिरियल यस्तो हिट भइदियो कि त्यो सिरियल हेर्नको लागि मान्छे निर्दोष कैदीले कुरेर बस्ने नेपाल टेलिभिजनलाई, र त्यो सिरियल आउनुभन्दा अगाडि उद्घोषकले चाहिँ त्यो सिरियलको नाम र निर्देशक भन्दाखेरि त्यो नाम नै मेरो पपुलर हुन थाल्यो त्यति बेला कि एकदम हिट सिरियल प्लस शोभित बस्नेत भन्ने हुन थाले।
हजुर।
यसले गर्दा त्यो सिरियलहरू मेरो अधिकार, निर्दोष कैदी, मौनता, सिद्धिचरण श्रेष्ठज्यूको होइन सब सिरियल गरेपछि मलाई एउटा के भइसक्यो थियो, एउटा बच्चा भयो भने त्यति बेला 18-19 वर्षको उमेर थियो मेरो। त्यो उमेरमा पनि मलाई डाइरेक्सनमा चाहिँ कन्फिडेन्स भइसकेको थियो मैले यो गर्नुपर्छ भनेर। फरक यति थियो कि टेलिभिजन सानो युनिटमा मैले गर्नु पर्थ्यो नि, ठुलो पर्दाको सेलुलाइटमा मैले ठुलो युनिटमा गर्नु पर्थ्यो, एङ्गल लाउने थियो उही हो, डाइरेक्सन गर्ने उही हो, एक्टिङ गराउने त्यही हो।
ओही भयो।
त्यसले गर्दा मैले 19 वर्ष 20 वर्षको उमेरमा राजकुमार डाइरेक्सन गर्दा पनि त्यो टेलिभिजन र टेलिफिल्मले गर्दा मलाई कहिले पनि ओहो म के गर्दैछु कहिले पनि भएन, मलाई युज टु भइसकेको थियो मलाई डाइरेक्सन चाहिँ।
हजुर।
त्यसले गर्दा कुनै फरक परेन मलाई पहिलो फिल्मलाई चाहिँ।
अनि अब तपाईँको प्रवेश नै अभिनयबाट सुरु गर्नुभयो होइन, अनि चलचित्र निर्देशनपट्टि लाग्नुभयो, भनेपछि अभिनय पनि अलिक कन्टिन्यू गरिराख्नु भएको छ।
हो हो गरिरहेको छु मैले, किनभने आफ्नो चलचित्र पनि गरिरहेको छु। मैले बाहिरी चलचित्र अस्ति भर्खर मेरो एउटा अभिनय गरेको मैले रामकहानी भन्ने फिल्म रिलिज भएको थियो जुन अत्यन्त सफल भयो। म यस्तो गीत गाउँछु होइन, धेरै चलचित्र धुमटु भन्ने म आफ्नो निर्देशन पनि गरेको हुन्छु नि, बाहिरी फिल्म खेलेको हुन्छु, तर आफ्नो निर्देशनमा चाहिँ कम खेल्छु म, किनभने निर्देशनमा बढी फोकस हुने भएर बाहिरी फिल्म चाहिँ मैले खेलि नै राखेको हुन्छु अहिले चाहिँ।
हजुर। निर्देशक हुनलाई कस्तो क्वालिटी चाहिन्छ होला शोभितजी? जस्तो तपाईँ त आफै अभिनय पनि गर्ने, निर्देशन पनि गर्ने, अनि अभिनय गर्न नसक्ने मान्छेहरू पनि निर्देशक त काम गरिराख्नु भएको छ नि है?
हो होइन हो, निर्देशक हुनलाई अभिनय गर्नै पर्छ भन्ने त छैन, तर अभिनय आयो भने सजिलो भयो। कति निर्देशक हामीले कस्तो देखाएको छ भने काम राम्रो गर्नु चाहिँ म नराम्रो भन्दिनँ, अब आर्टिस्टलाई चाहिँ गाह्रो हुँदो रहेछ कि अलि देखाउन, अलि भित्रबाट अलि मजाले ल्याउन यार चिज भन्छ, अब के ल्याऊ के ल्याऊ भित्रबाट होइन।
हजुर।
कमसेकम एक्टिङ गर्ने अलि अभिनय सम्बन्धी थाहा भएको निर्देशक भइदियो भने चाहिँ यो टाइपले गर न, उसले गर्दाखेरि चाहिँ उसले जति गरोस् तर ऊ आर्टिस्टले त बुझ्यो नि मैले यो गर्न पर्ने रहेछ भनेर, अलिकति सजिलो चाहिँ हुन्छ कलाकारको लागि।
हजुर।
मतलब अभिनय गर्न जानेन भन्दा पनि उसले निर्देशन गर्न नसक्ने चाहिँ होइन, अभिनय गर्न जान्यो भने कलाकारको लागि चाहिँ एकदम अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, निर्देशकले अभिनय गर्यो भने चाहिँ
हजुर। यो फोरममा मैले गायक गायिकाहरू आउनुभयो भने केही गीतहरू गुनगुनाइदिनुहोस् न भनेर भन्छु कि सबैजी। अनि त्यस्तै कोही अरू कलाकार आउनुभयो भने के अभिनय गरेर सुनाउनुहोस् न भन्छु। त्यस्तै एउटा एक्टिङ, तपाईँ त अब निर्देशन त के के निर्देशन गर्ने होइन, किन एउटा एक्टिङ यदि सम्झना छ भने एउटा अभिनय गर्न मिल्छ?
मजाले मिल्छ। एउटा डायलग थियो मेरो धुम भन्ने फिल्ममा, त्यो डायलग चाहिँ अत्यन्त फेमस भएको थियो।
हजुर। ए धुम,
म अहिले पनि जहाँ पनि गाउँ गाउँ जताततै पुग्छु त्यो डायलगले चाहिँ मलाई शोभित बस्नेत भन्दा पनि त्यो डायलगको पात्रले चाहिँ चिनिन्छ होइन। त्यही डायलग एकचोटि सुनाइदिउँ।
प्लिज प्लिज एकदम। हजुर
एउटा धुममा थियो मेरो, सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु, म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु।
हजुर।
यही नै हो। त्यसमा चाहिँ सनक बहादुर भन्ने क्यारेक्टर गरेको थिएँ। अनि म जहिले पनि अहिले पनि जुन ठाउँमा जाँदाखेरि शोभित बस्नेत भन्दा नि ए सनक बहादुरजी है सनक बहादुरजी भनेर त्यो एउटा क्यारेक्टर चाहिँ अत्यन्त फेमस भएको थियो मेरो।
ए त्यो क्यारेक्टरबाट सिसाले ढुङ्गा फुटाउँछु।
त्यो सिसाले ढुङ्गा फुटाल्छु। यदि निर्देशकले एक्टिङ गर्दैन कलाकारलाई चाहिँ ए मैले यो गर्नुपर्ने चाहिँ अलि सजिलोसँग बुझ्छन् मात्र भन्न खोजेको मैले।
बुझ्छेन, धेरै टेक लिनु परेन होइन?
परेन, अलि बुझाउन सजिलो हुन्छ।
ए यस्तो राम्रो एक्टिङ गर्न भनेर भन्नुभन्दा यसरी गर्न भन्दाखेरि त्यो गरेर देखाइदियो भने त सजिलो भयो होइन?
हो हो, त्यो भन्दाखेरि उसले बुझ्ने भयो नि त, हो त्यो हुन्छ।
भनेपछि निर्देशन गर्नु पनि सजिलै भयो समष्टिमा। तर एउटा किनभने एउटा चलचित्र निर्माण गर्नलाई त धेरै पक्षहरू, धेरै जनशक्तिहरूको आवश्यकता पर्छ होइन? स्क्रिप्ट लेखनदेखि लिएर परिकल्पनाकारदेखि लिएर संवाद लेखनदेखि लिएर एडिटिङ, सुटिङ अनि यावत कुराहरू र अन्तिमसम्म अब चलचित्र प्रदर्शनको तयारीसम्म। तर निर्देशकको भूमिका चाहिँ कहाँनिर हुन्छ होला कि अथवा चलचित्रमा पुरै हुन्छ होला, कस्तो हुन्छ होला भूमिका?
कुनै पनि चलचित्र बन्दाखेरि A to Z start to एन्डिङसम्म चाहिने निर्देशक हुन्छ होइन।
हजुर
जस्तो कथा लेख्नेदेखि गीत सङ्गीतदेखि बसेर तपाईँको होइन सुटिङदेखि लिएर एडिटिङ डबिङ रिलिजसम्म निर्देशक चाहिन्छ।
हजुर।
अरू टेक्निसियन कथाकार उसले स्क्रिप्ट लेखिदिन्छ, उसको काम सिद्धियो। सङ्गीतकार सङ्गीत दिन्छ, काम सिद्धियो। कलाकार आउँछ खेल्छ गयो सिद्धियो। एडिटर आउँछ एडिटिङ गर्छ जान्छ सिद्धियो। सबैको काम चाहिँ पार्ट पार्ट हुन्छ भने निर्देशकको काम भनेको चाहिँ स्टार्ट टु एन्डिङ हुन्छ होइन। त्यसले गर्दा मेन त्यही भएर त क्याप्टेन अफ the सिप भन्ने चाहिँ निर्देशकलाई हरेक चिजको चाहिँ हरेक पार्ट पार्टको चिजलाई चाहिँ बटुलेर एउटा ढिक्का बनाएर राम्रो चिज पेस गरिदिनु पऱ्यो निर्देशकले। त्यसले गर्दा कुनै पनि फिल्ममा सबभन्दा बढी टाइम चाहिने र टाइम दिनपर्ने भनेको निर्देशक नै हो फिल्ममा चाहिँ।
यसरी हेरेपछि त्यसो भए सबभन्दा बढी पारिश्रमिक पाउने पनि निर्देशक नै हुन्छ।
पारिश्रमिक पाउने निर्देशक हुन्छ, तर कति समय चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ निर्देशक भन्दा नि एउटा आर्टिस्टले चाहिँ बढी पैसा पनि लगिरहेका छन्। तर फेरि त्यसलाई म अन्यथा भन्दिनँ फेरि।
हजुर
अब हामीले कथा दिए सबभन्दा बढी काम गर्ने चाहिँ निर्देशक, पारिश्रमिक सबैभन्दा बढी लाने आर्टिस्ट किन भन्ने कुरा पनि आउँछ।
हजुर
यसमा चाहिँ फेरि म चाहिँ विरोध गर्दिनँ, त्यो सही हो भन्छु। यदि त्यो निर्देशकभन्दा कम पारिश्रमिक लिने कलाकार पनि छ नि त, त्यसलाई चाहिँ किन लिँदैन त निर्देशकले? किनभने त्यो फिल्ममा जति पनि बजेट लाग्छ, जति पनि रिटर्न हुन्छ त त्यो आर्टिस्टको टाउको कारणले हो नि त। त्यसले गर्दा कुनै चलेको मान्छेले राम्रो पारिश्रमिक लिन्छ नि म त्यसलाई अन्यथा लिन्न होइन। यदि मान्छेले धेरै ठाउँ मैले सुनेको छु कलाकारले यति लिन्छ, 50 लाख लियो, 60 लाख लियो, निर्देशकको खोइ 10 लाख 15 लाख भन्ने नि सुने।
हजुर
अनि निर्देशकले त त्योभन्दा बढी लिन पर्यो। म चाहिँ के भन्छु नि होइन, यदि निर्देशकलाई आफूमा विश्वास नभएर पो त्यो 50 लाखको टाउकोलाई उसले फिल्ममा लियो त, आफूप्रति विश्वास भए त 5 लाखको टाउकोलाई लिइहाल्थ्यो नि त।
हजुर।
त्यसले गर्दा कसैले चल्छ लिन्छ भने लियोस् जस्तो लाग्छ, तर पनि एउटा मेहनत भनेको फुल फेज चाहिँ निर्देशक नै हो जस्तो लाग्छ मलाई।
हुन्छ शोभितजी, तपाईँसँग हामी कुराकानी चाहिँ कन्टिन्यू गरौँला। दर्शकवृन्द, आजको बाइस्कोप कार्यक्रममा एकजना युवा निर्देशक अभिनेता जसले अहिलेसम्म 29वटा चलचित्रमा आफ्नो निर्देशन गरिसक्नु भएको छ र फेरि उहाँको अर्को चलचित्र बद्री बहादुर पनि उहाँले छायाङ्कन गरिदिनुहुन्छ, यसको बारेमा पनि पछि हामी कुराकानी गर्छौँ। शोभितजी, एउटा राम्रो चलचित्र दर्शकको रुचिकरको दृष्टिकोणले पनि र लगानीको प्रतिफलको दृष्टिकोणले पनि बनाउनका लागि के के कुराको महत्त्वपूर्ण भूमिका हुन्छ होला?
अब राम्रो चलचित्र बन्नको लागि मैले भनिहालेँ सबै चिजै राम्रो हुनुपर्छ। गीत सङ्गीत राम्रो भइदियो नि त्यसमा प्लस, स्टोरी लाइन राम्रो भइदियो नि प्लस होइन। हरेक पक्ष नै मैले भने अहिले मैले जस्तै एडिटर, तपाईँको गीत सङ्गीत, आर्टिस्ट सबै स्क्रिप्ट लेखन सबै कुरा गरेँ, सबैजनाले राम्रो काम त हरेकले गर्छ, त्यो राम्रालाई मिलाएर चाहिँ अझ सुन्दर बनाउन सकेपछि त्यसपछि राम्रो नै भयो। फेरि त्यो राम्रो राम्रो जोड्दाखेरि ऊँट बन्यो भने काम भएन फेरि होइन। त्यो चाहिँ निर्देशकको हात हो, सब राम्रो बनाएर म एउटा राम्रो चिजै बनाउँछु भन्ने चाहिँ होइन। त्यो हरेक पक्षले मेहनत गरेर गीत सङ्गीत, स्क्रिप्ट लेखन, कलाकारको काम हरेक चिजलाई नै जरुरी छ जस्तो लाग्छ कुनै पनि सफल फिल्म हुन।
तर यो तपाईँले यो कुरा गरिरहँदा स्वाभाविक रूपमा सबैले त्यत्तिकै मेहनतका साथ सकारात्मक सोचका साथ काम गरेको देखिन्छ, किनभने त्यसमा त लाखौँ लाख करोडौँको लगानी पनि हुन्छ। तर केही पछिल्लो समयमा यसो हेर्दाखेरि यही चलचित्रको नाम हामी नल्याउँ, एकदमै अनुभवी दिग्गज कलाकारहरूको टिमले पनि आशा गरे जस्तो प्रतिफल अथवा चलचित्र नचलेका पनि उदाहरणहरू छन्। त्यसैले यसो भनिरहँदा अहिले दर्शकहरूको रुचि कतातिर गइरहेको छ अथवा कस्ता खालका चलचित्र चाहिँ सफल हुन्छन् भन्ने पूर्व अनुमान गर्न सकिन्छ कि सकिँदैन होला?
त्यो चाहिँ सकिन्न। वर्ल्डमा एउटै मात्रै काम हो फिल्म चलचित्र क्षेत्र जुनको पूर्व अनुमान कसैले पनि गर्न सक्दैन होइन। तुलसी घिमिरेजीले दर्पण छाया जस्तो सुपर डुपर हिट फिल्म बनाएपछि त्यसको लगत्तै लहना फिल्म भन्ने सुपर डुपर फ्लप फिल्म बन्यो। त्यही आर्टिस्ट दिलीप रायमाझी, उत्तम प्रधान, निरुता सिंह होइन।
ए भनेपछि पहिला चाहिँ दर्पण छाया बनाउनु भयो,
दर्पण छाया बनाइयो, उही Dilip Raimajhi, Uttam Pradhan, Niruta Singh super duper hit, देशव्यापी सुपर हिट। त्यसको लगत्तै लहना बनाए चल्दैन।
लहना।
इन्डियामा जस्तै रमेश सिपीले सोले फिल्म बनाए वर्ल्ड रेकर्ड अहिलेसम्म भइरहेछ, तर सोले सकिन साथ त्योभन्दा ठुलो कास्ट लिएर उसले त्योभन्दा ठुलो बजेटमा सानो फिल्म बनाए सफल भएन, फ्लप भयो। त्यसले गर्दा वर्ल्डमा एउटै मात्रै पेसा हो चलचित्र क्षेत्र जसको बारेमा भविष्य भन्न सकिन्न। अनि कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भन्दा यो चलचित्र क्षेत्र उल्टो काम रहेछ कि।
हजुर हजुर
उल्टो कसरी भन्दा घाम लागेर वीरगन्जको घाममा टन्टलापुरमा पसिना आएर बगिरहेछ जिउमा, क्यामेराले के भन्छ लाइट पुगेन देखाएन भन्छ, हेर्नुहोस् त्यो माथि रिफ्लेक्टर डबल थप्छ हेर्नु।
हजुर
भित्र बसिरहेछ लाइटमा पूजा, भित्र स्टुडियोमा सुटिङ भइरहेछ, लाइटबाट अनुहार चकाचक भएको हुन्छ, ए लाइट पुगेन थप भनिरहेको हुन्छ।
चाहिने भन्दा बढी उज्यालो खिचिरहेको हुन्छ।
हजुर।
देखाउने काम कस्तो हुन्छ, एउटा हलमा फिल्म देखाइरहेको हुन्छ, एउटाले ढोका यस्तो खोल्यो भने ए ढोका बन्द गर भनेर कराउँछ। यो चाहिने भन्दा बढी उज्यालो खिचेर चाहिने भन्दा बढी अँध्यारा हेर्ने चिजलाई भविष्य कसले जानेको हुन्छ हेर्नुहोस्।
ओहो।
फेरि फिल्म लाइनको काम कस्तो छ भन्दा फिल्म खिच्यो, एडिटिङ हामी के गर्छौँ, अँध्यारो कोठामा गर्छौँ, उल्टो काम हो, बौलाहरूको काम हो फिल्म लाइन भने हेर्नु है।
हजुर। बौलाहरूको काम हो।
अँध्यारो त एडिटिङ गर्दा बत्ती पनि बाल्दैनौँ, कम्प्युटर चलाएर एडिटिङ गर्छौँ अँध्यारो कोठामा, अँध्यारोमा गर्ने।
अँध्यारोमै गर्नुपर्छ फेरि।
डबिङ गर्छौँ अँध्यारोमा, बत्ती सत्ती निभाएर माइक राखेर डबिङ नि अँध्यारोमा गर्छौँ हेर्नु।
हजुर।
पहिला पहिला यो रिलहरू हुन्थ्यो नेगेटिभ काट्ने, यो पनि तपाईँको उज्यालोमा यहाँ तपाईँ यो पुरानो चिज देखिन पाएको छ, खुसी लाग्यो त हरायो होइन।
हजुर।
तैपनि यस्तो चिज पनि हामीले अँध्यारोमा काटेर जोड्नु पर्थ्यो, त्यो पनि उज्यालो देख्न नहुने, नेगेटिभ काट्ने अँध्यारोमा हुँदा हुँदा फिल्म हेर्ने पनि अँध्यारोमा। ल यो त भयो भयो, हलमा तपाईँ टिकट किन्न जानुहोस्, त्यो टिकट त टेबल राखेर बाटा राख्दै हुन्थ्यो नि, त्यो पनि झ्यालमा एउटा पुवाल बनाएर पुवालबाट यसरी अम्ला छिराएर हात छिराएर अँध्यारोमा बल्गुने बल्गुने भनेर यसरी कराउनु पर्छ हेर्नु, त्यो टिकट त बाहिर राख्दै हुन्थ्यो नि।
हजुर। अँध्यारैबाट लिनु पर्यो।
भनेपछि यस्तो चिज हो, बौला चिज हो, जे पनि अँध्यारोमा गर्नुपर्ने यस्तो चिज भएर अँध्यारोको भविष्य हुँदैन भन्छ नि फिल्म लाइन, त्यही भएर वर्ल्डमा अँध्यारोको भविष्य हुँदैन भन्छ, त्यही हो फिल्म लाइन चाहिँ।
हजुर।
त्यसले गर्दा कुन फिल्म चल्छ कुन फिल्म चल्दैन थाहा हुन्छ।
थाहै हुँदैन।
जस्तो मलाई यो फिल्म चल्छ भन्ने मलाई अनुमान हुने भएको भए म नेपालमा भनिदिनँ, हलिउडमा जान्थेँ, एउटा अफिस खोल्थेँ, त्यहाँका सब टप डाइरेक्टरलाई मबाट आइज, कुन फिल्म चल्दैन कुन फिल्म चल्छ म भविष्यवाणी गरिदिन्छु।
हजुर।
यसले गर्दा फिल्म लाइन भनेको चाहिँ यस्तो हो, केही पनि थाहा हुँदैन कतिखेर के चल्छ भनेर।
भनेपछि गाह्रो है। बडो चाखलाग्दो कुरा गर्नुभयो सोभितजी। अलिकति तपाईँको प्राइभेट कुरा पनि गरौँ, के छ पारिवारिक तपाईँको ब्याकग्राउन्ड, कसरी यो चलचित्रपट्टि लाग्नुभयो?
अब पारिवारिक ब्याकग्राउन्ड मेरो भन्नाले म चाहिँ कस्तो नि सानोदेखि नै स्कुलले जीवनदेखि नै म चाहिँ एक्टिङमा एकदम सोख होइन, एक्टिङ गर्नुपर्ने, डान्स गर्नुपर्ने होइन, यस्तोमा सोख थियो मेरो होइन।
ए हजुर
त्यही क्रममा भनौँ न अब एक्टिङहरू गर्दा गर्दै ड्रामा गर्ने, सिरियल गर्ने, यसरी नै आइयो होइन।
हजुर।
यसरी नै छ भने अहिले पारिवारिक जस्तै मेरो मिसेस ऊ अहिले हाउसवाइफ नै छ, छोरो अहिले चलचित्र क्षेत्रमा अहिले बाबु कान्छामा जुन नायक पनि देख्नुभयो होइन, अहिले होस्टेल, अस्ति ए मेरो हजुर 3 2 सलोन बस्नेत होइन, धेरै गाजलु धेरै मुभी गरिसकेका छ होइन, ऊ पनि आज राम्रै दर्शकले मन पराइएको छ।
ए हजुर। ए तपाईँको छोरा? हजुर हजुर।
अब छोरी चाहिँ अहिले अस्ट्रेलियामा सिडनीमा नर्सिङ पढ्ने काम भइरहेको छ।
भनेपछि ए भनेपछि बुवा त खसिसक्नुभयो।
यस्तै छ पारिवारिक कुराहरू चाहिँ। बुवा खुसी भाइ नायक छ जयकिशन बस्नेत, ऊ पनि धेरै मुभीमा काम गरिरहेको छ जयकिशन बस्नेत।
ए भनेपछि सोभित बस्नेत यो चलचित्र क्षेत्रमा आएपछि छोरादेखि लिएर भाइदेखि लिएर जे होस् चलचित्र क्षेत्रमा।
त्यसले गर्दा पेसा नै चलचित्रकर्मी, पेसा नै चलचित्रकर्मी भनौँ न, त्यही भयो।
सोभितजी, हामी अब कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। मैले एउटा कलाकारहरूलाई एउटा जिज्ञासा राख्ने गरेको छु यो कार्यक्रमको अन्तिमतिर, एउटा कलाकारहरूको होइन यो राष्ट्र निर्माणमा होइन के भूमिका हुन्छ होला, हाम्रो कस्तो भूमिका रहन्छ होला, हामी के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
के गर्नु भन्दा अरू त किन कलाकार भनेपछि दर्शकहरूले चिन्नुहुन्छ, कोही मान्छे देख्नु साथी यो मान्छे जस्तो म गएँ कहीँ ए सोभितजी भनेर एउटा चिनिन्छ होइन।
हजुर
राष्ट्रले एउटा चाहिँ गर्नुपर्ने के थियो भन्दा हामी कलाकारहरूलाई एउटा राष्ट्रको लागि कुन कुन पक्षमा हामीलाई प्रयोग गर्न सकिन्छ, जहाँ हाम्रो अनुहार बिक्छ त्यो ठाउँमा प्रयोग गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। कति ठाउँमा धेरैले बोलेका कुरा बिक्दैन भने त्यो ठाउँमा राजेश हमाल, भुवन केसी उभ्याइदिउँ, उनीहरूको कुरा चाहिँ चाख लिएर सुनिदिने हुन् कि।
हजुर
हो यस्तो चिजमा चाहिँ प्रयोग गर्नु, अरू केही गर्नु पर्दैन। त्यस्तोमा राष्ट्रले कलाकारलाई प्रयोग गरिदिने, कलाकार त्यहाँ गएर जे छ त्यसमा आफ्नो कर्तव्य निभाइदिने, सबभन्दा ठुलो प्राप्ति नै त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चिनिएको अनुहारको चिनिएको नाताले चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस् हस्। दर्शकवृन्द, हामीले आज युवा चलचित्र निर्देशक अभिनेता सोभित बस्नेतसँग कुराकानी गऱ्यौँ र उहाँले अहिलेसम्म 29वटा चलचित्रमा निर्देशन गरिसक्नु भएको छ र उहाँको अर्को चलचित्र फेरि बद्रीबहादुर चाहिँ अहिले सुटिङ भइरहेको छ, त्यो पनि तपाईँ यहाँहरूकै निर्देशनमा।
बद्रीबहादुर सुटिङ भइरहेको छ अहिले, सुटिङ चल्दैछ अहिले, हो मेरै निर्देशनमा चल्दैछ अहिले।
हजुर। ए भनेपछि उहाँ एकदम अहिले पनि व्यस्त चलचित्र निर्देशकको रूपमा हुनुहुन्छ। हवस् त, उहाँसँग कुराकानीसँगै आजको कार्यक्रम यहीँ पुरा हुन्छ। म लगायत आज यस कार्यक्रममा संलग्न हुने सम्पूर्ण प्राविधिक साथीहरू पनि एकैचोटि हामी बिदा माग्छौँ। अर्को साता यस्तै रमाइलो भेटघाट गरौँला। नमस्कार।